कालीबुढी चाहिँ नभने भए हुन्थ्यो होला, कालीआमा भने हुन्थ्यो कि भन्छु है।
चाहिँ लाइक डायलग भने जस्तो हुने, मैले चाहिँ गर्ने बोल्ने आवाजै नआउने रहेछ कि मेरो त।
ए ए बोल्न आउने
बोली नै नआउने। ए भान्जी भान्जी आउनु लाग्यो, म चाहिँ त्यस्तो चाहिँ सक् भएको कि।
नाच मलाई पुरा सिरियस छ।
ए सरी
हेर बाबु, दुई दिनको जिन्दगी मरेर के लानु छ र?
यस्तो।
ऊ आज कस्तो गर्मी आयो।
अनि केटा साथीहरूले तिनीहरूले मलाई जिस्काउने कि, ओए त के अरे पुरा अहिले त पुरा बल्छिसकेको थिएँ, बल्छी बल्छी भनेर मलाई जिस्काउने। सुरुमा चाहिँ मलाई क्या रिस उठ्थ्यो कि।
अब कालीआमा कालीआमा होइन होइन भन्छ, किन नआउनु हो भने ए यहाँ हेर कालीआमा भन्छ।
हो।
म निस्किँदै निस्किन्न, आफ्नै घर यतापट्टि घरबाट उतापट्टि घरमा पनि म जान्न। कालीआमाको ए
आज हामी काक्राबारीमा छौँ। यो चाहिँ बल्छी धुर्वेको निर्देशन रहेको हल्का रमाइलोको सुटिङ सेट हो। यो जुन पछाडि ब्याकग्राउन्डमा भएको घर पनि यहाँनिर यही घरमा पनि सुटिङ हुन्छ।
हजुर, यो सुन्दर दाईको घर, ल्याङ्ग्रे ठुल्बाहरूको।
हामी ए ल्याङ्ग्रे ठुलबाको उहाँ एकजना क्यारेक्टर हुनुहुन्छ हल्का रमाइलोमा।
हजुर,
हामीसित हुनुहुन्छ पूजन घिमिरे पुकु र शारदा गिरी हुनुहुन्छ हामीसित वरिष्ठ कलाकार। उहाँ फिल्मतिर पनि एकदमै रुचाइएको पात्र हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ।
हस्, धन्यवाद। अघि पनि भनिसकेँ, फेरि पनि धन्यवाद।
धन्यवाद हजुरलाई।
कस्तो भइरहेछ? आज पनि सुटिङ भइरहेछ, हामी आएका छौँ। कस्तो सुटिङ कस्तो चलिरहेछ?
सुटिङ त हाम्रो चलि नै रहेछ, अनि विशेष गरेर हजुरले हामीलाई सोध्ने भन्दा नि हामीले हजुरलाई चाहिँ सोध्ने, हजुरहरूलाई कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
देखेर चाहिँ कस्तो लाग्यो? अब टिभीमा कति अब छोटो हुन्छ नि त, लाइक 30-35 मिनटको, अब दिनभरि लाएर सुटिङ गरेर हुन्छ। अब त्यो देखेर चाहिँ हजुरलाई कस्तो लाग्यो?
अलि स्लो स्लो नै हुँदो रहेछ, अलि झ्याउ झ्याउ नै लाग्ने हुँदो रहेछ
हेर्दाखेरि चाहिँ
हो र भने ल ए सुटिङ हेर्दा चाहिँ
हेर्दा चाहिँ
हेर्दा चाहिँ।
अनि हाम्रो जुन बसेर साथीभाइसँग अलिकति रमाइलो गरेर हेर्दा चाहिँ कस्तो लाग्छ हाम्रो सिरियल आइसकेपछि चाहिँ?
सिरियल त तपाईँहरूको मैले भन्नै पर्दैन नि, तपाईँ युट्युबको भ्युजले नै बताउँछ तपाईँको सिरियल राम्रो छ भनेर।
हेर्नु ल, धन्यवाद।
तर फेरि यो रङ कुरा पनि हो, भ्युज राम्रो भयो भन्दैमा सिरियलको कन्टेन्टै राम्रो हुन्छ भन्ने पनि छैन है, मेरो विचारमा चाहिँ, मेरो धारणा है। सो त्यही भएर चाहिँ भित्र चाहिँ कस्तो लाग्छ, भित्रको कुराहरू चाहिँ
आफूलाई भित्र कुरा हजुरहरूलाई कस्तो लाग्छ, आफूलाई कस्तो लाग्छ?
उल्टै इन्टरभ्यू भयो क्या यता
मैले सोधेँ है, यो चाहिँ आफूलाई कस्तो लाग्छ यो चाहिँ हजुरहरूले भन्नुपर्छ कि।
तपाईँहरूले गरेको उठान गरेको विषयवस्तुहरू पक्कै पनि राम्रै छन्।
हजुर,
जुन अस्ति नै तपाईँहरूले सहकारीको ठगीको विषय पनि उठाउनु भएको थियो नि, हो मैले त्यो एपिसोड हेरेको थिएँ।
हजुर हजुर, ए
सबैमा तपाईँहरूको उत्तिकै भ्युज आइरहेछ, दर्शकबाट उत्तिकै माया पाइरहनु भएको छ। पक्कै पनि राम्रै भएरै नै होला त्यो।
यो त अब सबै हाम्रो सम्पूर्ण हाम्रो मुटु के अरे यहाँदेखि लिएर देश विदेश मुटुका धड्कनहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ।
दर्शकहरू हो।
यो एउटा माया हो,
आमा मेरो घरको हजुरआमा सरको उमेरको होइसिन्छ क्या आमा, यति इनर्जेटिक होइसिन्छ। अहिले पनि उताबाट आउँदा स्या स्या हुन्छ आमा, बिरामी होस्, पानी परोस्, घाम भओस्, लाइक यति नै खटिरहने हो कि के को लागि त माया गरिदिनुहुन्छ भनेर, पैसाको लागि भन्दा पनि मायाको लागि हो नि त आमा।
माया।
अनि आमाले यति अहिलेसम्म गरिसक्यो, त्यो देखेर हामीलाई जोस आउँछ, म पनि अब नेपालमै बसेर केही गर्छु भन्ने छ। सो त्यही भएर चाहिँ हामीले गरेको चाहिँ दर्शकहरूको लागि हो। सो रुचाइदिनु भएको छ, त्यही नै हो, त्यही नै सबभन्दा ठुलो कुरा।
यो सबै हाम्रो सम्पूर्ण यहाँदेखि लिएर देश विदेश जतिले माया दिनुभएको छ नि हामीलाई, सबैभन्दा ठुलो त्यही नै।
हजुर,
एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ सम्पूर्णलाई, हजुरहरूलाई, हाम्रो सम्पूर्ण जति पनि हाम्रा मुटु कलेजो फोक्सो जति हुनुहुन्छ नि हाम्रा मुटुहरूलाई सबैलाई एकदम उहाँहरू पनि चिरञ्जीवी भइरहन् र हामीलाई यसै गरी माया पाइरहँ भन्न चाहन्छौँ।
सबैजनालाई।
हामीले सकेसम्म हामीले सक्दो कोसिस गर्छौँ।
तपाईँलाई अब अघि यसो यहाँ हेर्दाखेरि मैले पनि मोबाइलमा निकै नै व्यस्त देखाएको थिएँ क्या, त्यो रिल्सहरू टिकटकहरू हेर्दै हुनुहुन्थ्यो होला।
होइन, म के के हेरेँ टिकटकै चाहिँ होइन, हेर्छु, टिकटक पनि नहेर्ने होइन।
त्यो कस्तो मेसेज कतिको आउँछ त? फेसबुक पनि चलाउनुहुन्छ होला, कतिको आउँछ तपाईँलाई मेसेजहरू? कस्तो कस्ता कस्ता मेसेजहरू आउँछ?
यही मेसेज र मायाले नै म यति अहिले यति ऊर्जा बढेर, यो मायाले मलाई ऊर्जा बढाएको, म त्यति शक्ति भएको चाहिँ होइन, तर अहिले जे गर्न भने पनि तयार।
अनि
बिरामी त छु, एक आफ्नो ऊ त छँदैछ होइन, तर मायाको लागि म जे पनि हो कि होइन।
हो, मैले अघि भर्खर भनिहालेँ नि त्यो कुरा।
तपाईँले अब पहिले पहिले हामीले अलिक धेरै धेरै सिरियलमा देख्थ्यौँ, अहिले अलिक कम भएको छ तपाईँको।
म जान्न अहिले दुइटामा गरेको छु, अहिले भुन्टीमा गरेको छु।
भुन्टीमा र हल्का रमाइलोमा मात्र हुनुहुन्छ।
अब मलाई माया जति पाउनु यो दुइटाबाट पनि पाइरहेको छु। अनि सबैतिर फिजिने किन परेर म खास भनौँ भने अब हुन त धाक लाग्यो भन्दा मान्छेले पैसाको लागि म दौडिन्छ होइन, एउटा माया पाएको छु, अब यहीँबाट पाइरहेको छु, राम्रो माया पाइरहेको छु, म यही खुसी छु।
किन हल्का रमाइलो चाहिँ तपाईँले किन रोज्नु भयो त नि?
रोज्नु भन्दा मैले रोजे भन्दा नि दर्शकले रोजे हो। हजुर होइन र?
दर्शकले रोजेर चाहिँ तपाईँले
हो, एकदमै कथाले रोज्यो,
अब पहिला सुरुदेखि नै मैले नै म बल्छी हाम्रो टिम मिलेर गरेको हो, बिचमा अलिकति छोडी, त्यो पनि त्यस्तै आफ्नो समयको अभावले जे जे हुन्छ भयो होइन।
हजुर
अनि फेरि पछि अब गर्नै पर्यो। माग भएको
माग भयो आमा।
भए मलाई कति गाली खाइ, कति गाली खाइ, कति गाली खाइ।
फेसबुकमा
अनि
के भनेर?
कहिले त कस्तो रिस उठ्ने भने ए भगवान्, अब के भन्ने है, के भन्ने के भन्ने, गाली पनि सहेर बस्ने, अब के गर्ने, त्यस्तो हुन्छ।
ए
एउटा त्यो माया हो, गाली होइन माया हो। तर त्यतिखेर चाहिँ आफूलाई कस्तो खिन्न लाग्ने के,
तपाईँलाई फेसबुकमा सम्बोधन गर्दा चाहिँ के भनेर गर्छन् बढीले?
मलाई कालीआमा कालीआमा भन्छन् बढीले,
कालीआमा भन्छन्? हजुर
अलिक कम्तीले कालीबुढी भन्छन्।
ए
अनि मैले भन्छु कालीबुढी चाहिँ नभने भए हुन्थ्यो होला, कालीआमा भने हुन्थ्यो कि भन्छु है। अनि अलिकति कस्तो कस्तो सुन्ने होइन बाबु भन्छु, अनि सरी आमा
सरी।
सरी आमा होइन। अब त्यो कालीबुढी इन्टरटेनमेन्ट मेरो युट्युब च्यानल छ नि त, मेरो गीत पनि छ नि त, हजुरहरूले सुन्नुभएको छ छैन, कालीबुढी इन्टरटेनमेन्ट मेरो युट्युब च्यानल हो।
हजुर हजुर हजुर।
अनि त्यही गीतको लागि मैले कालीबुढी इन्टरटेनमेन्ट भनेर राखेको थिएँ, अनि त्यसको लागि कालीबुढी भन्ने क्या
ए त्यहाँबाट चाहिँ
तपाईँलाई कालीबुढी भन्दा चाहिँ रिस उठ्छ उठ्दैन?
उठ्दैन उठ्दैन। अब आफैले कालीबुढी इन्टरटेनमेन्ट ऊ राखेको छु,
राखिसकेपछि
हजुर
अनि अब कालीआमा भन्दा अझ धेरै राम्रो। अब मान्छेले त त्यो ऊ हेरेर कालीबुढी नै भन्छन् नि। अनि मैले भन्छु बाबु कालीबुढी चाहिँ नभनिहाले हुन्थ्यो कि कालीआमा भन्नु न भने, सरी आमा सरी भन्नुहुन्छ।
भोइस मेसेजमा। अब यहाँ
कमेन्ट भाइ
कमेन्टमा।
पूजनजी हुनुहुन्छ होइन, उहाँ कस्तो काम गर्दा कस्तो हुन्छ?
हजुर
उहाँ तपाईँको सिनियर एक्टर पनि हुनुहुन्छ होइन, कस्तो लाग्छ उहाँसितको बन्डिङ कस्तो हुन्छ?
हजुर हजुर।
सेटमा कतिको रमाइलो हुनुहुन्छ उहाँ?
यस्तो थियो भने मतलब मैले चाहिँ यसरी सिरियलमा चाहिँ मेरो फर्स्ट टाइम नै हो हल्का रमाइलो होइन। अनि योभन्दा अगाडि चाहिँ मैले अब म्युजिक भिडियो गर्थेँ। म्युजिक भिडियोमा चाहिँ के हुन्थ्यो भन्दाखेरि आज एउटा टिम, भोलि अर्को टिम, पर्सि अर्को टिम हुन्थ्यो। अनि सिरियलमा चाहिँ के भयो भन्दाखेरि म फर्स्टमा आउँदाखेरि एउटाले अर्कोलाई जिस्का छ, अर्कोले एउटालाई जिस्का छ, यस्तो के भनेर त लाइक कोही पनि कोहीसँग रिसाएकै छैन के भनेर त लाइक फ्यामिली जस्तो, अब सधैँ एउटै टिम, अब सधैँ एउटै फ्यामिली जस्तो भयो नि त। सो त्यो भएर एकदमै रमाइलो हुन्छ। अनि अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ हामीले टिभीमा देखिरहेको मान्छेहरू हो नि त, अरूको लागि कस्तो हुन्छ थाहा छैन, तर मेरो लागि चाहिँ एकदमै ठुलो एचिभमेन्ट हो उहाँहरूसँग भेट्न। अनि यति सरल भइसिन्छ, उहाँ मात्र होइन कि हाम्रो ल्याङ्ग्रे ठुल्बा, कृष्ण अङ्कल, बल सर सबैजना यति धेरै सपोर्टिभ भइसिन्छ कि लाइक मैले के बिगारेँ भने पनि यसरी होइन यसरी गर न भनेर उल्टै सिकाइसिन्छ कि। सो अनि अर्को कुरा त उहाँहरूले यति धेरै आशीर्वाद दिइसिन्छ, अनि त्यो कारणले चाहिँ झन् मलाई यति धेरै ऊर्जा आउँछ काम गर्नलाई।
तपाईँलाई कतिको छुच्ची लाग्छ उहाँनिर? उहाँ
सूची भन्दाखेरि ऊ जतिको राम्रो केटीहरूमा अहिले ऊ जतिको राम्रो चाहिँ अहिलेसम्म आएन होला
हजुर
अब देख्दै अरे कति माया गर्छिन्छ होला, बन्डिङ थाहा भइहाल्यो नि।
चिरञ्जीवी भएर। यति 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 सिधा सरल, काममा यत्तिकै मिहिनेत, कामलाई भगवान् सम्झिने। हाम्रो त एउटा काम भनेको त भगवान् हो नि त।
हजुर।
ऊ जतिको
मलाई कस्तो इमोसनल भयो यति धेरै
मान्छे मैले देखिनँ। ल म सिधै भनिदिन्छु, म बल्छीकै अगाडि नै अस्ति त्यसै भने मैले, हो कि होइन भन त?
भन्छु त।
किनभने हामीलाई थाहा हुन्छ नि त।
उहाँ त पछि जोडिनु भएको सिरियलमा।
हजुर
पछि जोडिएको मैले माने, म पनि पहिला उमेरमा मैले भगवान् मानेर आफ्नो छचरी बिरामीलाई के अरे औषध दिएर खान दिएर पनि म हिँड्थेँ क्या। म त्यति अब
कस्तो अब
अहिले ऊ त्यस्तै लाग्छ क्या मलाई, एउटा मान्छेको ऊ हो क्या बाबु।
मलाई पनि त्यस्तै लाग्थ्यो।
त्यति मेहनत गरेर हजुर यहाँ होइसिन्छ अहिलेसम्म सबले चिने होइन कालीआमा।
अनि अहिले उसलाई म एकदम भित्र आत्मादेखि भनेको भगवान् पशुपतिनाथको कसम यति राम्रो लाग्छ।
अब
ल
देख्छ कति बोन्डिङ रहेछ थाहा भयो यस्तो।
अलिकति भावुक पनि हुनुभयो।
अनि कस्तो खुसी लाग्यो।
होइन
हामी अलि रमाइलो कुराकानी गरौँ होला है, अलिकति भावुक भएँ, भावुक कुरा भयो।
एकदम।
ठिक छ ठिक छ राजा, कहिलेकाहीँ यस्तो हुन पनि पर्छ। तर म पनि धेरै दुःख गरेर यसरी आएको पनि त्यस्तै खालको छ क्या। मान्छेहरू हुन्छ नि अलिकति ऊ भइसकेपछि अलिकति घमण्डी पारेको, अलिकति अब म यस्तो भएँ अब मलाई कसले गर्ने अलि हुन्छ नि, त्यो छैन उसमा केही त्यस्तो। त्यो हुनुपर्छ, एकदम सरल हुनुपर्छ क्या।
हुन्छ अलिकति अब तपाईँ अलि भावना
अब
ठिक छ,
अब त्यसको लागि म क्षमा प्रार्थी छु, मेरो प्रश्नले गर्दा तपाईँ
होइन,
thank you thank you thank you so much.
अलिकति हुनुभयो।
it's okay.
होइन भएको कुरो ठिक छ,
अब तपाईँलाई हामीले फिल्मतिर चाहिँ देख्छौँ देख्दैनौँ?
जति देखिन्छ नि अरे आएको आइछ नि त, आएको आइछ। अब जेमा पनि अब मेरो एउटा न एउटा डायलग त सुपरहिट भएकै छ कि अरे भगवान्को कृपाले र सम्पूर्ण हजुरहरू जस्तै मेरा मुटु धड्कनहरूले गर्दा। अब अस्ति 2 नम्बरमा नि एउटा टिकटकमा भाइरल भयो होइन,
ए अँ
नास मुला भन्ने कि
कस्तो खतरा।
सिरियस कुरा।
होइन, नास मुला पुरा सिरियस छ
ए अँ अब भइरहेको हुन्छ।
होइन, भइरहेको हुन्छ है। अब त्यस्तो नहुने खालको अहिले हाम्रो
तपाईँलाई फिल्ममा बोलाउन आउँदाखेरि चाहिँ के भनेर तपाईँलाई प्रस्ताव गर्छन्? तपाईँको चाहिँ त्यसमा चाहिँ के डिमान्ड हुन्छ फिल्म गर्दाखेरि चाहिँ? मलाई थोरै रोल भए पनि एउटा डायलग चाहिँ क्याची डायलग चाहिन्छ भन्नुहुन्छ।
होइन होइन होइन, अब उहाँहरूले जस्तो दिनुहुन्छ म त्यस्तै, म यस्तो रोल चाहिन्छ यस्तो म त्यस्तो छैन, जे दिनुहुन्छ त्यसलाई मैले राम्रोसित गर्छु। यो भने नि हजुरहरूको माया हो सबै के। अब त्यस्तो डायलग कति कति आउँछ नि, अब सघाभन्दा तिनमै अरूको डायलग कस्तो कस्ता थिए, अब कसैको नारा मासु आयो मासु आयोमा
अनि मासु अनि त्यो अहिलेसम्म यत्रो यत्रो बच्चादेखि सबले
हो, अब औँठी सौठी त सबै लगाएको थियो होला, हेर अब 2 दिनको जिन्दगी त्यही आयो।
अनि
अब एउटा कुरो माया हो यो सबै, यो सम्पूर्ण मेरो मुटुहरूको माया हो। यस्तै माया पाइरहँ, पाउँदा पाउँदै मर्न पाइयोस्, त्यति नै मलाई चाहिएको छ।
मैले पूजनजीसित अलिकति कुरा गरेँ।
हजुर
तपाईँ म्युजिक भिडियोबाट आउनु भएको, लगभग 100-150वटा म्युजिक भिडियो गर्नुभयो तपाईँले।
हजुर।
अब यो म्युजिक भिडियो र यो सिरियलमा काम गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ तपाईँलाई?
अब यस्तो हुन्छ, अब हामी एउटा क्यामेरामा फेस गर्ने भइसकेपछि अलिकति त्यो इजी हुन्छ। तर मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि सुरु सुरुमा आमा म आउँदाखेरि हजुर होइसिँदैन है, सुरु सुरुमा आउँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले म्युजिक भिडियोमा चाहिँ लाइक एक्सप्रेसन मात्रै दिने हो नि त गर्ने हामीले।
ए ए
अनि मैले सिरियलमा चाहिँ कति कुराहरू चाहिँ लाइक डाइलग भने जस्तो हुने, मैले चाहिँ गर्ने बोल्ने आवाजै नआउने रहेछ कि मेरो त, बोलिनै नआउने।
ए ए ए बोल्न आउने
अनि त्यसरी त्यो कुराहरूले चाहिँ मलाई कतिचोटि चाहिँ ल बिर्सिने कि हाम्रो सिरियलमा त बोल्न पऱ्यो नि त, यहाँ त बोल्न पऱ्यो, सँगसँगै क्यामेरा ऊ गर्न पऱ्यो, फेस गर्न पऱ्यो। अनि उसमा त अब जस्ट एक्सप्रेसन हुन्थ्यो, डान्स भन्ने आफ्नो पार्ट छ, तर दुइटै छुट्टा छुट्टै आफ्नो ठाउँमा गाह्रो त हुन्छ। तर अब मलाई पहिला पहिला चाहिँ सिरियल गाह्रो लाग्थ्यो, अहिले चाहिँ सिरियलमा युज टु भइसक्यो, 2 वर्ष नै भइसक्यो नि त। अनि युज टु भइसक्यो, अनि सबैजना फ्यामिली जस्तो भइसक्यो नि त। अनि यहाँ आउँदा नि हामी त पिकनिक आएको जस्तो हो कि, काम पनि छ होइन, अनि त्यही माथि आफूलाई मन परेको काम हो नि त यो त। अनि हरेकले पाउँदैन कि आफूले मन परेको कामलाई गर्नलाई कहाँ पाउँछ, सबैले पाउँदैन नि त।
पाउँदैन।
अनि त्यही भएर अहिले चाहिँ हामीलाई पिकनिक आएको जस्तो लाग्छ नि, एकदमै रमाइलो लाग्छ। अहिले चाहिँ मलाई एकदम इजी प्लस गाह्रो दुइटै लाग्छ।
फेरि हाम्रो यो टिममा चाहिँ एकदम रमाइलो छ क्या, सबै ठाउँ हुन्छ नै भन्न सक्दिनँ म। अब कोहीमा कोही कस्तो हुन्छ, कोहीमा कोही कस्तो, तर हाम्रो यो टिममा चाहिँ सबै रमाइलो छ। अब भेट भएपछि आफ्नै परिवार जस्तै हुन्छ।
ल अलिकति यहाँ अहिले हाम्रो मरिचमान श्रेष्ठ बल्छी धुर्वे हुनुहुन्न, उहाँको कुरा काटौँ है।
ए ल।
उहाँ चाहिँ अब डाइरेक्टर पनि यहाँको कतिको रिसाउनेहरू नि सेटमा कतिको तपाईँलाई?
ए भगवान्, रिसाउनेको कुरा छोडिदिनु, चित्त बुझेन भने मै कराउँछु बरु, ऊ त हाँसेर बसिरहने हो।
एकदमै हो, त्यो चाहिँ हो।
चित्त नबुझेको कुरो अब म त एक आमाको रोल गरेको, अर्को म आमा नै जस्तो लाग्छ उसको के, माया पनि छोरै जस्तो गर्छु म, माया पनि छोरेको जस्तो लाग्छ, उसले पनि आमा जस्तो गर्छ।
हजुर,
चित्त नबुझेको बरु म कराउँछु होला, ऊ चाहिँ हाँसिरहने, कहिले रिसाउने भन्ने उसले जानेकै छैन।
अनि कहिलेकाहीँ सेटमा आउन ढिला हुन्छ होला, सुटिङमा आउन ढिला हुन्छ होला, त्यतिखेर चाहिँ उहाँ रिसाउनुहुन्न?
ए आमारे,
बल्सर रिसाउँदै रिसाइसिन्न, रिसाइपछि फेरि सकियो हो होइन, त्यो कसैले पनि देखाउँदैन। तर काममा चाहिँ सरको सिद्धान्त के छ भन्दाखेरि यदि म रिसायो भने अरूलाई झन् गाह्रो हुन्छ नि त, काममा त सकेसम्म हँसाइ फुलाइ गरेर काम निकाल्ने हो भन्ने। अनि अर्को चाहिँ हाम्रोमा यहाँ सबैजना सिनियर भइसिन्छ, आमा त्यत्तिकै, अनि त्यसपछि अब ठुल्बाहरू पहिला, अनि कृष्ण अङ्कलहरू सिनियर भइसिन्छ नि त। अनि बल सर चाहिँ त्यो कुरालाई नि एकदम धेरै डिरेक्टर प्लस अनि फ्यामिली जस्तो पनि भएर चाहिँ सबैलाई रेस्पेक्ट गरेर अनि एकदम सहज तरिकाले रमाइलो हुन्छ।
एकदम खेलेको जस्तै हुन्छ हामीलाई यहाँ।
मलाई हाम्रो प्रोडक्सन दाईसँग बहुत डर लाग्छ कि उज्जवल दादासँग होइन, अनि ढिलो आयो भने कि कहिलेकाहीँ हुन्छ नि त 5 सेकेन्ड भयो भने मलाई यति डर लाग्छ कि होइन। अनि बल सरसँग चाहिँ त्यस्तो डर आफ्नो ठाउँमा छ, तर ढिलो आयो भने यताउति भयो भने चाहिँ सरसँग भन्दा पनि प्रोडक्सन म्यानेजरसँग डर लाग्छ।
होइन, फेरि हामी आफ्नो कर्तव्य पनि गर्छौँ क्या, किनभने अब हामी उता बाहिर जान लागेको थियौँ एकचोटि गाडीमा, यिनीहरू आइसकेको थियो नि, मलाई एकछिन कुरेर बस्यो क्या है।
अँ हो, ए ए ए म थिइनँ, मैले सुने हो त्यो।
अहिलेसम्म बल्छीले भन्छ नि, अहिलेसम्म
आमाले आएर सरी आमाले
मलाई अलि अब ढिला भयो। अब त्यति बेला ठुलो बस थियो, माथि लिन जान सकेन, अलिकति माथि जानुपर्छ। अहिले त सधैँ लिन जाने पुऱ्याउने गर्छन्। अनि ठुलो बस आमा अलिकति तल आइसक्यो भनेको थियो। अनि मेरो छोराले के अरे ब्यागमा हालेर लिएर आयो। ओहो आमा, ओहो कति बेर बस्यो आमा, हामी बस्यो, सरी बाबु भने होइन, आफ्नो आफ्नो अहिलेसम्म आमा सरी भनेर जहिले हँसाउनुहुन्छ।
सरी अनि
अनि जे होस् सबै ठाउँमा भन्दा मलाई चाहिँ हल्का रमाइलोमा एकदम आनन्द, आफ्नै घर परिवार जस्तो लाग्छ, राम्रो लाग्छ। अब जान त उता भुन्टीमा पनि जान्छु, भुन्टीमा पनि माया गर्छन्। म आउने भनेपछि उनीहरू त फेरि माछा मासु खाँदैनन्।
ए
आमा माछा ल्याइदिउँ कि मासु ल्याइदिउँ कि चौचौ के अरे च्याउ ल्याइदिउँ कि पनिर ल्याइदिउँ, ल जे मलाई छ त्यही ल्याउँछन्।
ए
मेरो लागि दुध पनि ल्याइदिन्छ 2 लिटर। म गएँ भने चाहिँ मलाई फेरि गाडी लिनै पठाउँछन्, घरमै पुऱ्याउने घरमै पठाउँछन्।
ए
तर त्यो पनि टाढा छ, गोदावरी जानुपर्छ, गोदावरी बडीखेल। अनि त्यहाँ चाहिँ अलिकति टाढा मात्रै हो। माया चाहिँ माया गर्छ उसले पनि, भुन्टीले पनि मलाई एकदम माया गर्छ, बल्छीले भुन्टीले। होइन अब त्यो खोइ भगवान्ले त्यस्तो जुटाइदिया हो कि मलाई सबै माया गर्ने माया गर्ने पर्छन् है। है
होइन, हजुर पनि त्यस्तो होइसिन्छ नि त, त्यो भएर पनि हो नि।
बान्द्रे पनि जोडिनु भएको छ,
अस्तिदेखि
हजुर।
सुरोज चापागाई, अब कस्तो भइरहेछ उहाँसित? तपाईँले पहिला पनि काम गर्नुभएको
हो त्यो झिलिगान्छ पहिला पुरानैको हाम्रो त साथीभाइ भन्थ्यो। झिलिगान्छ पुरानो थाहा छ?
थाहा छ?
थाहा छैन? अनि त्यति बेलादेखिको
मैले चाहिँ अब त्यो मेरी बासेमा देखिरहेको नि त, अब बल्सरहरूसँग त अब काम गरेँ, अनि मेरी बासेमा देखिरहेको अब सुरज दाई आउनुहुन्छ अरे भनेर भन्नुभयो। म त अब सुरज दाई भने चाहिँ अब कोही होला भन्ने भयो कि, मलाई चाहिँ नाम याद नभएको होइन। अनि सुरज दाई भन्दा पछि चाहिँ को होला बान्द्रे अरे, ए बान्द्रे बान्द्रे आउनु लाग्यो, म चाहिँ त्यसो चाहिँ सक भएको क्या। अनि कस्तो कस्तो होइसिन्छ होला, अनि म त सुरुमा त डर लाग्यो नि त, ल अब पहिला सिनियर आर्टिस्ट अब हामीभन्दा ठुलो, अनि त्यसपछि ल कस्तो बिहेभ गर्ने होला भनेर भनेको। बल्सर र हुन पनि उहाँहरू एउटै एउटै उसबाट आइसकेको हो नि त, मेरी बासेबाट नै हो नि त।
एउटैबाट आएको।
अनि उहाँहरू दुईजना भएपछि त यस्तो दुईजनाको यस्तो केमिस्ट्री कि होइन, एउटाले अर्को यस्तो रमाइलो हुन्छ कि भनेर त यति हँसाइसिँदो रहेछ होइन। दुईजना त क्लासमेट जस्तो, बल्सर र के अरे बान्द्रे सर त क्लासमेट जस्तो, त्यो एकदम रमाइलो नै लागिरहेछ अहिले त झन्।
हामीलाई चाहिँ जे होस् यो हल्का रमाइलो चाहिँ एउटा बच्चा खेले जस्तै लाग्छ।
अँ अँ
काममा पनि त्यो सबै मिल्ने भएर क्या, सरलता त्यस्तो है, त्यस्तो एकदम आनन्द लाग्छ।
अँ
फिल्मको डाइलग लिएर यतातिर सेटमा अथवा बाहिर हिँड्दाखेरि मान्छेले कतिको जिस्काउँछन्, मासु आयो मासु आयो,
ए भगवान्, त्यो मासु आएले त जहाँ गए पनि त्यत्तिकै है। अनि त्यो फेरि त्यो अस्ति नास मुला कुरा सिरियस त्यो त्यत्तिकै, मासु आयो त्यत्तिकै, यामा 2 दिनको जिन्दगी भन्छन् त्यत्तिकै।
त्यो पनि
अब यो अहिले हल्का रमाइलो हेर बाबु 2 दिनको
दुई दिनको जिन्दगी
यस्तो
जिन्दगी मरेर के लानु छ र? ऊ आज कस्तो गर्मी होइन अब।
त्यो दाँतको पनि थियो कि होइन अब दाँत।
दाँत थियो नि त, सुनको दाँत हालेको थियो, त्यो देखाएको गरेर।
हाँसेको।
अहिले पनि त्यही भन्नु भन्छन् कि मान्छेहरूले जहाँ गयो नि।
ओके।
बल्छीसँगको यो प्रेमिकाको विषयमा चाहिँ
ए ए
यस्तो हुन्थ्यो सुरु सुरुमा चाहिँ मैले खासै सिरियलहरू चाहिँ हेर्थिनँ, त्यो मेरो एकदम नराम्रो कुरा हो, किन भन्दा नेपाली कुरालाई चाहिँ हामीले नै हेर्ने हो नि त। अनि त्यसपछि अनि मैले काम गर्न थालिसकेपछि मेरो केटा साथीहरूले हेर्ने के, अनि केटा साथीहरूले तिनीहरूले मलाई जिस्काउने के, ओए त के अरे पुरा अहिले त पुरा बल्छीसँग बल्छी बल्छी भनेर मलाई जिस्काउने। सुरु सुरुमा चाहिँ मलाई क्या रिस उठ्थ्यो कि के भने होला जस्तो हुने कि होइन। अनि त्यसपछि अनि बिस्तारै बिस्तारै काम गर्दै गइसकेपछि अनि चाहिँ अनि उनीहरूले चाहिँ ल राम्रो भएको छ है तेरो काम चाहिँ, लाइक त्यो गर्लफ्रेन्डको हिसाबले भन्दा पनि तैँले त बल्छी धुर्वेसँगै काम गरेर पनि तैँले पनि राम्रो गरेछस् है भनेर एप्रिसिएट गरिदियो कि उनीहरूले। सो त्यो रमाइलो लाग्छ। अनि कति कुराहरू जिस्काउँछ। अस्ति भर्खरै म घर गएको थिएँ, चितवन गएको थिएँ, मेरो घर चितवन हो। अनि बच्चाहरू क्या आमा यत्रो सानो सानो बुढाहरू के मलाई भेट्न भनेर, पुकुलाई भेट्न भनेर आएको। अनि उनीहरू आएपछि चाहिँ उनीहरूले चाहिँ यहीँ के अरे यही सिरियलको रमाइलो कुराहरू, अनि बल्छीले यस्तो गर्यो है हजुरलाई, यस्तो गर्यो है हजुरलाई भनेर भन्ने यत्रो बच्चाहरूले। अनि स्कुलमा पनि म पढेको स्कुलमा जाँदा पनि सबैजना बच्चाहरू घेर्न आउने। अनि त्यसरी मलाई अनि कहिलेकाहीँ चाहिँ यसरी बाटोमा हिँड्दाखेरि अनि जिस्काउनुहुन्छ कि पछाडि फर्केर बल्छीको हालखबर के छ गर्नुहुन्छ, कमेन्टहरूमा पनि गर्नुहुन्छ, कमेन्टहरूमा पनि गर्नुहुन्छ।
त्यो बाहिरतिर त झन् धेरैले धेरैले हेर्ने रहेछन् क्या। हाम्रो काठमाडौँमा त्यति साह्रो मतलब छैन, तर अब मलाई त बाहिर निस्किनै हुन्न खास गरी भनौँ भने मलाई चाहिँ, तर बाहिर अझ धेरै बढी अब
हो
बाहिर निस्किने भन्नु मतलब त्यहाँ मान्छेहरूले
बच्चाहरूले, ठुलो मान्छे सबै
यत्तिकै आउँछन् नि। म घरमै त गाउँमा निस्किन्न नि राजा,
हो नि।
ए
यत्तिकै हुन्छ नि। अब कालीआमा कालीआमा होइन होइन भन्छ, किन नआउनु हो भने ए यहाँ हेर कालीआमा भन्छ।
हो।
म निस्किँदै निस्किन्न, आफ्नै घर यतापट्टि घरबाट उतापट्टि घरमा पनि म जान्न, म त्यस्तो है। अनि त्यो ऐचो पैचो मुभीमा स्वस्तिमा वर्षा सबै सुटिङमा छन्, मलाई देखेर कालीआमा कालीआमा भनेर मान्छे यत्तिकै दोहोरिहाले। अनि दुईजना बिचरा भाइहरू लगाएको थियो, अब त्यस्तै के पर्छ पनि होला भनेर होला भाइहरू, हाम्रो उसको किर्साको भाइहरू, उहाँहरूले हत्तरपत्त मलाई छेकेर फोटो खिच्ने नि, फेरि ग्रुप मात्रै खेत्त खिचे नि हुन्थ्यो नि, ऊ मसित भन्छ, ऊ मसित भन्छ, ऊ यता तान्ने, ऊ उता तान्ने, ऊ यता तान्ने, ऊ यता, ग्रुपै भइसक्यो है।
हजुर। सिङ्गल सिङ्गल अनि
ल भएन भएन भएन, उता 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 यहाँ सुटिङ नै अहिले गर्न पाइँदैन, ल जाउ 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 आमा जाउ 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 जाउ, मलाई समातेर दौडाउँदै ल सब पछि पछि है, ल एक फेर खिच्नु दिन्न भने फेरि खिच्न भनेर दियो, फेरि एउटा यता तान्ने, एउटा म सिङ्गल भन्छु, ऊ म सिङ्गल है।
सबैले।
अनि मलाई त्यो उसमा भित्र ढोकाभित्र हालेर गिरिङ लाएर तल लगाइदिनु यस्तो।
ए यो ऐचो कहाँनिरको
उहाँ के अरे मधुमल्ला यत्तिकै यत्तिकै
स्वस्तिमाहरूसित चाहिँ भन्दा पनि तपाईँहरूसित फोटो खिच्ने कि?
होइन, स्वस्तिमाहरू सुटमा छन्, स्वस्ति म अलिकति बाहिर छु कि, अलिकति बाहिर भन्दा ती लगभग अब उनीहरू त सुट गरिरहेका छन् नि त, उनीहरूले त गर्न जान सकेनन् होइन।
ए ओके।
अनि उनीहरू फेरि स्वाट्ट आयो गरे हिँडी पनि हाल्छन् कि, त्यति ऊ पनि हुँदैन नि त। अनि अब म त त्यहाँ हुन्छु, ल झ्याप्पै भने के
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि सिरियल जुन आमाले गरिरहनु भएको छ फिल्ममा मात्रै होइन कि, सिरियल भनेको यस्तो गाउँले परिवेश भनेको चाहिँ नेपालको हरेक कुनामा पुग्ने कुरा हो नि त।
त्यो भएर पनि हो क्या,
सबैजनालाई रिलेट हुन्छ कि, आत्मीयता हुन्छ कि, भइसकेपछि ए मेरो आमा जस्तै फिल हुन्छ, ए यिनीहरूको घरमा नि, ए हाम्रो घरमा पनि यस्तै भएको थियो भनेर त्यो रिलेट आत्मीयता हुन्छ अनि
त्यो पनि हो। कस्तो नेचुरल आमा हजुर, कस्तो नेचुरल। अनि अब म त टिकटकमा कहिलेकाहीँ यो मेरो आफ्नै युट्युब हालिसकेपछि, युट्युब मैले त्यो गीत हालेपछि युट्युबमा यसरी टिकटकमा बस्नु, आफ्नो च्यानलको विषयमा भन्नु कतिलाई थाहा हुँदैन भनेर बस्न थालेँ है।
ग्रो हुन्छ।
अहिले पनि अब कहिलेकाहीँ बस्छु, यामा बल्छीले बनाउनु एक फेर, अब उनीहरू यामा बल्छीले एक फेर बोलाउनु, एक फेर बोल्ने, एक फेर बोलाउनु, आमा बाबा बल्छी त बिहानै माछा मार्न गइसक्यो भन्छु है। अनि नगर्नु आमा, जहिले पनि कमेडी गर्नुहुन्छ आमा। अब भुन्टीलाई बोलाउनु, अनि फेरि कोही चाहिँ यामा भुन्टी दिदीलाई बोलाउनु, एक फेर भुन्टी दिदीसँग बोल्ने, आमा आमा बोलाउनु, अब मसँगै छ भनेर क्या।
त्यो एउटै परिवार हो, एउटै बस्छ भन्ने लाग्यो।
परिवार हो।
अनि ए बाबा भुन्टी त छैन नि, उसको घर छ नि, अब बिहे गरेर दिइसक्यो भनेको छ नि त, उसको घर छ नि बा, भुन्टी आएको छैन भन्छ कोहीलाई के। म त हैरानै बनाउने हो, हैरानै के।
तपाईँ यहाँ चाहिँ के अरे बल्छीको आमा बन्नु भएको छ, फिल्ममा चाहिँ माग्नेको आमा बन्नुहुन्छ होइन?
हजुर माग्नेको आमा त्यो
त्यो दुइटाको आमा बन्दाको एक्सपिरियन्स चाहिँ कस्तो छ? बल्छीले कसरी तपाईँलाई ट्रिट गर्नुहुन्छ अनि माग्ने बुढाले कसरी ट्रिट गर्नुहुन्छ तपाईँलाई?
भन्दाखेरि अब माग्ने बल्छी, अब हाम्रो के अरे निश्चल बस्नेत, के अरे सौगात मल्ल, दिलीप रायमाझी, अर्जुन श्रेष्ठ, यी सबैसँग गरेकै छु।
सौगात।
मेरो आमै छोरै भएर गरेको छ।
हजुर।
त्यो सबैको भन्ने हो भने परिवेश कता कता पुग्ने है, आफ्नो नेचर हो। जो जे होस् मलाई आमै मान्नुहुन्छ, राम्रै गर्नुहुन्छ। अब दुईजनाको ऊ परे बेला राम्रै आमै सम्बोधन गर्नुहुन्छ। अरू चाहिँ नि अब हाम्रो यहाँ जस्तो त्यति साह्रो ऊ चाहिँ छैन, हाम्रो जस्तो भित्रको भनौँ न, आफ्नै छोरो आमा जस्तो जस्तो गरिन्छ नि, सबै ठाउँ त्यो त कहाँ हुन्छ र,
हजुर। फिल्ममा अब कहिले काहीँ हुन्छ, फिल्म भनेको यो भनेको
कहिलेकाहीँ हुन्छ। अब माग्नेसित हुन्छ, अब अरू त अब कति आउँछन् कति जान्छन्, त्यो सबै जोडिन्छ, सबैसँग त्यस्तो हुँदैन नि, हुन्छ।
माग्ने बुढासित चाहिँ अलि आत्मीयता छ, बल्छी पछाडि।
ऊ त उसँग त 6-7वटा फिल्म गरिसक्यो नि, त्यसमा जम्मै उसको आमा बनेर नि
साउनी पनि फेरि।
के भन्नुहुन्छ तपाईँले बाटो कुनै काम विशेष बिना पनि भेट्दाखेरि पनि?
बाटोमा भेट्दै भेट्दैन होइन, न म निस्क्यो न ऊ निस्क्यो है, उही हाम्रो प्रोग्राममा भेटिन्छ।
ए भेट्दाखेरि चाहिँ शारदा म्याम भन्नुहुन्छ कि आमा भन्नुहुन्छ कि काली?
होइन आमै भन्नुहुन्छ, आमै भन्नुहुन्छ, आमै भन्नुहुन्छ, आमै भन्नुहुन्छ, आमैको दर्जा दिनुहुन्छ।
ए उहाँले आमै भन्नु। हजुर,
अब बाँकी रह्यो कुरा कस्तो भने जस्तो हाम्रो यहाँ टिम जुन हुन्छ नि, अब यहाँ धेरै नै अझ ऊ हो कि भन्न खोजेको थिएँ मैले।
अलि धेरै नै आत्मीयता
आत्मीयता।
अब उहाँ पनि हो, हाम्रो ऊ त छ, टिम त छ, टिम त मेरो छक्का भन्दा नि हो नि त।
हो।
तर अब त्यहाँभन्दा नि अझ मलाई चाहिँ बेसी यहाँ राम्रो लाग्छ,
ए सहज।
दिपा दिदीले के भन्नुहुन्छ झखा पन्जाबाट?
राम्रो गर्छ नि, केही भन्दैन मलाई त। उसले पनि वरिष्ठ दिदी भन्नुहुन्छ, माया गर्नुहुन्छ, खाना सँगै खाना खाइन्छ, सँगै सुतिन्छ, धेरै राम्रो गर्नुहुन्छ नि मलाई त।
ए जस्तो पुकुजी, अब फिल्म चाहिँ खेल्ने तपाईँको विचार छ कि छैन, के छ?
अभियसली अब सानो ऐना हेर्दाखेरि चाहिँ म हिरोइन बन्छु भन्ने नै थियो होइन। अभियसली जो केटीहरूलाई पनि हुन्छ नि त आफू हिरोइन बन्न, त्यो त राम्री बन्न, अनि त्यस्तो राम्रो राम्रो कपडा लाउन। तर मलाई अहिले चाहिँ बुझ्दै, पहिला चाहिँ त्यस्तो हुन्थ्यो, अहिले चाहिँ मलाई चाहिँ के छ भन्दाखेरि मैले चाहिँ क्यारेक्टर गर्न पाएँ होइन, अलि राम्रो क्यारेक्टर गरेर समाजमा केही राम्रो एउटा सन्देश दिन पाएँ भन्ने हुन्छ। अभियसली छ, अब हुनोस् अहिले फेरि पहिलाको जस्तो। अनि अर्को कुरा के छ भन्दाखेरि अब अलिकति अगाडि चाहिँ यस्तो कुरा थियो लाइक सिरियल गरे, मलाई पनि भन्नुहुन्थ्यो तिमीले सिरियल गरेको, सिरियल गऱ्यो भने त पछि फिल्मलाई गाह्रो पर्छ है भन्नुहुन्थ्यो। तर अहिले आएर हेर्नुहोस् माग्ने बुढा सिरियलकोबाट अहिले फिल्मको टप फिल्मको हिरो होइन, अनि आमा, अनि दिपक राज गिरी।
छेउमै हुनुहुन्छ शारदा गिरी। ल अब हामी रमाइलो कुरा भयो, अलिकति बिचमा भावनात्मक कुरा पनि भयो।
हजुर।
भयो।
अब यसको अन्त्य अन्त्यमा आएका छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई हाम्रो मिडिया मार्फत?
ल सम्पूर्ण हाम्रो देश विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो भगवान रूपी मेरा मुटुहरूलाई, मेरा सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी नाति नातिनाहरू सम्पूर्णलाई हाम्रो चाहिँ नि एकदम हार्दिक हार्दिक नमस्कार। र हजुरहरूले धेरै माया गरिदिनु भएको छ हल्का रमाइलो, अनि भुन्टीको आमा, बल्छीको आमा भनेर thank you so much, thank you so much. हजुरहरू एकदम स्वस्थ मस्त व्यस्त रहनु, भगवान् पशुपतिनाथले रक्षा गरून् हजुरहरूलाई। र कालीआमाको यी
त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद जो कोहीले हेरिरहनु भएको छ।
ल
र अनि अहिले चाहिँ मैले पनि अलिअलि अलिअलि गर्दै सबैजनासँग
ए मैले हाम्रो यो उसको के खबरको त यो भनिदिउँ त बाबा, म खबर अफलाई पनि है धन्यवाद है, धेरै धेरै खबर अफ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
खबर आऊ ए ल खबर धेरै धेरै उहाँदेखि यहाँसम्म आउनु भएको छ, धेरै धेरै धन्यवाद। हजुर
भगवान् पशुपतिनाथले हजुरहरूलाई रक्षा गरोस्। हाम्रो खबर अफ हेरेर बस्ने सम्पूर्णले एकदम लाइक सेयर कमेन्ट गरिदिनु होला है प्लिज।
हस्, धन्यवाद, माया गरिदिनु होला, हल्का रमाइलो हेरिरहनु होला र सबै नेपाली सिरियल, फिल्म, सङ्गीत, गीत सबै कुरालाई चाहिँ माया गरिदिनु होला। धेरै धेरै धन्यवाद। हस्।
ल है ल,
तर्फबाट पनि लास्टमा केही जान्छ कि?
जास् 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 न जास् न।
पुकुको त ल एकैचोटि गरौँ न ल ल।